सिनेमाबाट मात्र होइन, अब त सिनेमा मात्र होइन, विज्ञापन बजारबाट पनि लाखौँ कमाउँदैछिन् नेपाली फिल्मकी चर्चित नायिका, नेपाली फिल्मकी लेडी टाइगर नायिका पूजा शर्मा। आजको हिट नेपालमा नायिका पूजा शर्माले काटिन् 20 लाखको केक। तपाईँको लागि हिट नेपालको यो रिपोर्ट विशेष र इन्ट्रेस्टिङ हुन सक्छ। पूजा शर्माले 20 लाखको केक काट्दै गर्दा यति ह्यान्डसम आकाश श्रेष्ठ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, यो भनिराख्नुपर्ने आवश्यकता छैन कि नेपाली फिल्म इन्डस्ट्रीमा नायिका पूजा शर्माको जुन खालको क्रेज, जुन खालको चर्चा र जुन खालको एउटा स्टारडम बनिरहेको छ, त्यो अरू नायिकाहरूलाई धेरै पछि पार्ने खालको छ। नेपाली फिल्म इन्डस्ट्रीमा उनको जुन खालको डिमान्ड यति बेला बढिरहेको छ, त्यो डिमान्ड साँच्चीकै लोभलाग्दो छ र त्यो डिमान्डले यति बेला उनको त हाई हाई बनाएको छ, तर धेरैको लागि भने निद हराम नै बनाएको छ। हो, उनै नायिका पूजा शर्मा जसले एकपछि अर्को सिनेमामा ब्याक टु ब्याक काम गरिरहेकी छन् र यो वर्ष मात्र चारवटा सिनेमाको छायाङ्कन सकेकी नायिका पूजा शर्मा आउँदो वर्ष पनि उस्तै खालको सिनेमामा काम गरिरहेकी छन् र अर्को वर्ष पनि उनको जुन रफ्तार रहेको छ त्यो रफ्तार नघट्ने देखिएको छ। उही खालको फ्लो, उही खालको द्रुत गतिमा उनले काम गरिरहेकी छन्। आदरणीय दर्शकवृन्द, उनै नायिका पूजा शर्मा चितवन पुगेकी थिइन् र चितवन पुगेकी नायिका पूजा शर्माले एउटा कन्सल्ट्यान्सीको ब्रान्ड एम्बेसडरको रूपमा साइन गरेकी छन्। एउटा कन्सल्ट्यान्सीको ब्रान्ड एम्बेसडरको रूपमा उनी काम गर्दैछिन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, पूजा शर्माले एउटा नयाँ कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा साइन गरेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्माले साइन गरेको ब्रान्ड एम्बेसडरको रूपमा जुन कन्सल्टेन्सी उनले साइन गरेकी छन् त्यसको हामी तपाईँलाई यहाँ जानकारी दिँदैछौँ। दर्शकवृन्द, नायिका पूजा शर्माले चितवनमा आयोजना भएको एउटा कार्यक्रममा आफूलाई राइट पाथ नामको कन्सल्टेन्सीसँग आबद्ध गरेकी छन्। राइट पाथ नामको consultancy, right path career counselling नामको कन्सल्टेन्सी जुन विभिन्न सहरमा रहेको छ, काठमाडौँ लगायत विभिन्न ठाउँमा। तपाईँलाई जानकारी गराउँ, लन्डन, चितवन, काठमाडौँ, हेटौँडा र दाङमा यो कन्सल्टेन्सीको शाखा रहेको छ। उक्त कन्सल्टेन्सीको शाखाको रूपमा नायिका पूजा शर्माले एग्रिमेन्ट गरेकी छन्। तपाईँलाई होस उड्न सक्छ कि नायिका पूजा शर्माले कति लाख रुपियाँ लिएर यो कन्सल्टेन्सीको प्रमोट गर्दैछिन्। हामी तपाईँलाई यसको बारेमा जानकारी गराउँदैछौँ। नायिका पूजा शर्माले यो कन्सल्टेन्सीको लागि 10 लाख रुपियाँको त चेक लिइसकेकी छन् र उनले 20 लाख रुपियाँ पारिश्रमिक लिएर यो कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा साइन गरेकी हुन्। उनले यो कन्सल्टेन्सीको प्रमोट गर्नेछिन्। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ। आदरणीय दर्शकवृन्द, कन्सल्टेन्सीको उद्घाटनपछि नायिका पूजा शर्माले ब्रान्ड एम्बेसडरको रूपमा केक पनि काटेकी छन् र यसलाई सहजै रूपमा भन्न सकिन्छ, नायिका पूजा शर्माले काटेकी छन् 20 लाखको केक। 20 लाखको केक काट्दै गर्दा नायिका पूजा शर्मा निकै नै खुसी देखेकी छन्, निकै नै उनी उत्साहित पनि देखेकी छन् र नेपाली फिल्म इन्डस्ट्रीमा उनको जुन खालको क्रेज बनेको छ, जुन खालको उनको एउटा दबदबा बन्दैछ, त्यो दबदबालाई हेरेर नै यसको टिमले उनलाई यति महँगो पारिश्रमिकमा एग्रिमेन्ट गरेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यति महँगो पारिश्रमिकमा नायिका पूजा शर्मालाई एग्रिमेन्ट गरेको छ यो टिमले र नायिका पूजा शर्माले अब यो ब्रान्डको प्रमोट गर्नेछिन्। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ जानकारी गराइरहेका छौँ। तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्मा जो नेपाली फिल्म इन्डस्ट्रीमा एकपछि अर्को सिनेमामा काम गरिरहेकी छन्, उनै पूजाको बजार भ्यालु पनि यति बेला निकै बढेको छ। देशमा मात्र होइन, विदेशमा समेत यी नायिकाको क्रेज निकै राम्रोसँग बढेको छ। एकछिन तपाईँलाई हामी यहाँ कन्सल्टेन्सीको एग्रिमेन्ट हुँदै गर्दा पूजा शर्मा र यो कन्सल्टेन्सीका सञ्चालकले के भनेका छन्, यहाँ छोटो भिडियो क्लिप्स यहाँ प्रस्तुत गर्दैछौँ।
Dear all students है, अनि आजको दिन हाम्रो लागि रियली प्रेसियस वान, किनभने हामीले पूजा शर्मालाई जो चर्चित नायिका आजको डेटमा हुनुहुन्छ र I wish always हुनुहुन्छ
Thank you sir. हुनुहुनेछ।
है, धेरै वर्ष हुनुहुनेछ। सो हामीले आज एपोइन्ट गरेका छौँ as a Right Path Career काउन्सिलिङको as a brand ambassador है।
Clap, clap.
Thank you, thank you, thank you, thank you है।
Thank you so much दा, एकदम खुसी लागिरहेको छ।
पूजाको दुई शब्द सुन्नु पर्यो।
राइट पाथको फ्यामिली मेम्बर हुन पाउँदामा एकदम खुसी लागिरहेको छ र यसरी म पनि राइट पाथको लागि के गर्न सकौँ र हरेक चिजमा र हरेक पाथमा म तपाईँको साथ हुनेछु।
प्लिज
हजुर, म भन्ने
यहाँ ए दाइ, दाइ हजुर, तपाईँले पनि काट्नु पर्छ नि त
होइन, पूजाले काटी
होइन?
हामी तिनजना हो नि त, हामी तिनजना।
तिनजनालाई आफ्नै हुन्छ। Let's clap, come on.
Yes, right path rock,
It's a grand celebration.
right path rock.
Right path rocks.
Cream लगाइछु न मलाई
होइन?
यो नानीलाई।
यो खुवाइछ नि। ल हजुर, पहिला हाल्नु। ओके दाइ, यस प्लिज। खुवाइछ।
दाइलाई खोइ।
दाइलाई यहाँ छ।
अरे बाफ्रे।
Thank you.
साथीहरू खाएको नि हेर्दै हो। जाऊ।
कस्तो मिठो केक छ।
है।
केक खाइरहेको
आदरणीय दर्शकवृन्द, पक्कै पनि तपाईँ पूजा शर्माको फ्यान हुनुहुन्छ भने तपाईँको लागि यो खुसी खबर हुनसक्छ कि नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका एकपछि अर्को रूपमा उदाइरहेकी छन् र एकपछि अर्को सिनेमाको उनले साइन गरिरहेकी छन्। यो पक्कै पनि पूजा शर्माका फ्यानहरूको लागि मात्र नभएर पूजा शर्माको करियरको लागि पनि निकै खुसी खबर हो भन्ने हामीलाई लाग्छ। तपाईँ पक्कै पनि उत्साहित हुनुहुन्छ होला। नायिका पूजा शर्माले चितवनमा कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा महँगो रकम लिइरहँदाखेरि नायक आकाश श्रेष्ठले पनि सामाजिक सञ्जाल फेसबुकमा निकै नै ह्यान्डसम फोटो पोस्ट गरेका छन् र आकाश श्रेष्ठको यो तस्बिरमा नायिका पूजा शर्माले मेरो निकै नै मनपर्ने साथी भनेर पनि कमेन्ट गरेकी छन्। आकाशको यो तस्बिर पक्कै पनि आकर्षक छ, गजबको छ र आकाशको यो तस्बिर हेर्दा पनि भन्न सकिन्छ साँच्चीकै आकाश श्रेष्ठले आफूलाई फिट एन्ड फाइन गजबले राखेका छन् भन्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई हिट नेपालको यो रिपोर्ट विशेष रूपमा हामीले प्रस्तुत गरेको नायिका पूजा शर्माले काटिन चितवनमा 20 लाखको केक, यसको बारेमा जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँ पूजा शर्मालाई शुभकामना बधाई दिन चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।